नमस्कार, म अर्जुन गेवाली। दिल्लीले पछिल्लो चरणमा आफ्ना इन्टेलिजेन्स एजेन्सी गुप्तचर प्रमुखहरू जो नेपालमा थिए उनीहरूलाई फिर्ता गर्दै गरेको कुरा अहिले बाहिर आएको छ। जस्तो यो पछिल्लो चरणमा दिल्लीको इन्टेलिजेन्स एजेन्सी अर्थात् र, विशेषतः भारतीय खुफिया एजेन्सी र, जसलाई 1962 को भारत चीन युद्धपछि इन्दिरा गान्धीले एउटा अन्तर्राष्ट्रिय स्तरको खुफिया एजेन्सी उनले आवश्यक देखेपछि 1968मा जवाहरलाल नेहरूको मृत्यु, इन्दिरा गान्धी सत्तामा आइसकेपछि 1968मा उनले आफ्ना अत्यन्त विश्वासपात्र रामेश्वरनाथ काहुको निर्देशनमा जुन खुफिया एजेन्सी उनले सफल गरी गठन गरेकी थिइन्, त्यसले आफ्नो सञ्जाल त्यसपछि उसले दक्षिण एसिया र अन्तर्राष्ट्रिय रूपमा फैलाउँदै गए। उसले हत्या, आतङ्क, सीमापार आतङ्कवाद, यी सबै गतिविधिहरू उसले आफ्नो भारतलाई केन्द्रमा राखेर गर्यो र कतिपय कुरामा जस्तो सफल पनि देखियो भने कतिपय कुरामा असफल पनि देखियो। जस्तो 1971 को पूर्वी पाकिस्तान बङ्गलादेश विभाजनलाई रको एउटा सफलताको रूपमा लिइन्छ। स्थापना कालको 3 वर्षपछि नै यो विशेष त त्यहाँको खुफिया एजेन्सी, त्योभन्दा पहिलाको खुफिया एजेन्सी आइबीका 200 भन्दा बढी अधिकारीहरूलाई सामेल गरेर 1968मा त्यो गठन भयो। नेपालको सन्दर्भमा रको चर्चा परिचर्चा पछिल्लो चरण मात्र होइन, अघिल्लो चरणमा पनि जस्तो चलिरहेको थियो। जस्तो त्यही बङ्गलादेश विभाजनकै समय अर्थात् रको स्थापना कालकै समयमा भनौँ, करिब 1968मा गठन भयो। त्यही समय, त्यही पेरिफेरी, 1971कै पेरिफेरी। जस्तो नेपालमा पनि 30को दशकमा, विक्रम सम्वत 2030को दशकमा नेपालमा पहिलोपटक रले एउटा घटना घटायो, त्यो नेपाल एयरलाइन्सको विमान अपहरण, जसको नेतृत्व गिरिजाप्रसाद कोइराला र पूर्व प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदीहरूले गरेका थिए र त्यति बेलाको 30 लाख भारू लुटिएको थियो, जुन कुरा गिरिजाप्रसाद कोइरालाले आफैले खुलासा गरे। त्यो नेपालको रको पहिलो सफलता भन्नुपर्ने हुन्छ। रको प्रारम्भिक कालमा नेपाल सम्बन्धी उसको सफलता हुन त वीरमणले आफ्नो the cow boys and र भन्ने पुस्तकमा नेपालको सन्दर्भमा रलाई भन्दा बढी जानकारी चन्द्रशेखरलाई हुन्थ्यो, जस्तो श्रीलङ्काको सन्दर्भमा इन्दिरा गान्धीलाई हुन्थ्यो भनेर उनले लेखेका छन्। त्यो समयमा जो अपहरण गरियो त्यसको समयमा, त्यो रको नेपाल सन्दर्भमा पहिलो सफलता हो। त्यसपछि रका गतिविधिहरू नेपालमा भइ नै रहे। त्यसपछिको दोस्रो रको सफलता मदन भण्डारी हत्याकाण्डलाई लिन सकिन्छ, होइन? र त्यसपछिको नेपालमा रको सफलता दरबार हत्याकाण्ड, दरबार हत्याकाण्ड पनि रको सफलता हो। तर त्यो र यति बेला किन असफल भयो, होइन? त्यो भारतीय इन्टेलिजेन्स एजेन्सी र, जसले 50 सालमा मदन भण्डारी मार्ने कुरामा पनि उसको संलग्नता देखिन्छ। 58 ज्येष्ठ 19को दरबार हत्याकाण्डको समयमा स्वयं रका तत्कालीन स्टेसन प्रमुख पीके हर्मित थाराकन टी हर्मिज, जो पछि रको प्रमुख बने, जसले त्यति बेला नेपाल हेर्थे, अब उनी सेनाकै कर्णलको घरमा बसेको कुरा त जासुसीको जालो पुस्तकमै उल्लेख छ। जस्तो त्यो सफलता प्राप्त गरेको र, किन दरबार हत्याकाण्ड भनेको सामान्य होइन, जस्तो मदन भण्डारी हत्याकाण्ड पनि सामान्य होइन, यहाँनिर किन असफल भयो? जस्तो 1971मा पूर्वी पाकिस्तान विभाजन गरेको र, यो एकदम महत्त्वपूर्ण कुरा छ, यहाँनिर पोइन्ट हेर्नुहोस् है। 1971मा पूर्वी पाकिस्तान विभाजन गर्न सफल भएको र, जसले पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माण गर्यो, त्यो शेख हसिना वाजेदको विस्थापनसम्म आइपुग्दा किन असफल भयो? किनभने जस्तो जो अहिले बङ्गलादेशमा अब बिएनपीको सरकार बन्यो, बङ्गलादेशको जेनजी मुभमेन्टले सत्ता पलट गर्यो, त्यहाँ पनि रहले फेल खायो अथवा जस्तो किन असफल भयो? अहिले यो प्रश्न सायद दिल्लीभित्र उठेको हुनसक्छ र यी प्रश्नका बीच भारतीय खुफिया एजेन्सीले आफ्ना इन्टेलिजेन्स एजेन्सीका नेपालका अधिकारीहरूलाई उसले दिल्ली बोलाएको भनिन्छ। यसमा दुईटा कारणहरू हुन सक्छन्। यसलाई हेर्दा जस्तो 30को दशकको कुरा के हुन्छ भने त्यो जो रको प्रारम्भिक चरण थियो, त्यति बेला संसार दुईटा ध्रुवमा थियो। रमा केजीबीको प्रभाव थियो, सोभियत सङ्घको गुप्तचर संस्था केजीबीको प्रभाव थियो। तथापि त्यो समयमा पाकिस्तानको आइएसआईमा सिआइएको प्रभाव थियो। यहाँबाट हेर्नुहोस् है, शीतयुद्धकालमा आइएसआईमा सिआइएको प्रभाव थियो भने भारतको खुफिया एजेन्सी रमा केजीबीको प्रभाव थियो, रुसी गुप्तचर संस्थाको प्रभाव थियो। तथापि पूर्वी पाकिस्तान विभाजनका क्रममा त्यहाँ खम्पा विद्रोहीहरू पनि सामेल रहे, जबकि अमेरिका पूर्वी पाकिस्तान विभाजनको पक्षमा थिएन, किनभने अब त्यसको कारण के भन्दाखेरि दलाई लामा भारतमा निर्वासनमा रहेको हुनाले। फेरि खम्पाको विषयमा इन्दिरा गान्धी रुससँग सुरक्षा रणनीतिक साझेदारी गर्दा गर्दै पनि तिब्बत मामलामा इन्दिरा गान्धी सिआइसँगै थिए, होइन? किनभने त्यो कहाँनिर देखिन्छ भने खम्पा विद्रोहीहरू बङ्गलादेश स्वतन्त्रतामा सामेल रहेको र 80 जनाको मृत्यु भएको, त्यो राजेन्द्र कुँवरले पनि त्यो उल्लेख गर्नुभएको छ पुस्तकमा। त्यसले के देखिन्छ भने फेरि स्वतन्त्र तिब्बतको मामलामा इन्दिरा गान्धीको त्यहाँनिर अमेरिकासँग उनी थिएन, उनी सोभियत सङ्घसँग सुरक्षा रणनीतिक साझेदारी साथ उनको गठबन्धन हुँदाहुँदै पनि। अब शीतयुद्धकालको र अहिलेको जस्तो शीतयुद्धकालमा तपाईँ अर्को के छ भने जस्तो अफगानिस्तानलाई जो आधार अफगानिस्तान आजको अस्थिरतामा छ, त त्यहाँको तपाईँको चाहिँ राज संस्था विस्थापन गर्नका निमित्त, किनभने अफगानिस्तानको राज संस्था अमेरिकनको कठपुतली हुन नमानिसकेपछि त्यो राज संस्था विस्थापित गर्ने तब जस्तो साउदी, कतार, दुबई, यमनतिरका राजतन्त्रहरू अमेरिकी कठपुतली भएर रहे। अमेरिकी कठपुतली मात्रै भएन, उनीहरू त्यो सुरक्षा छाताभित्र पनि रहे। जस्तो इरानको अमेरिकी कठपुतली हुँदाखेरि विस्थापित भए, किनभने इरान त्यो सुरक्षा छाताभित्र तपाईँको जस्तो जब इरानको विस्थापित भइसकेपछि अमेरिकी कठपुतली त्यहाँका तपाईँको के भन्दा सुन्नी शासकहरू अमेरिकी सुरक्षाभित्र गए। त्यो समयमा जस्तो अफगानिस्तानको राज संस्था विस्थापित गर्नमा आइएसआई र सिआइएको भूमिका छ, जस्तो नेपालको 58 जेठ 19को दरबार हत्याकाण्डमा र सिआइएको भूमिका छ, होइन? जस्तो यता हेर्दा पाकिस्तान मुस्लिम राष्ट्र थियो, तर अफगानिस्तानको राज संस्था विस्थापित गर्नको निमित्त पाकिस्तानले सिआइएसँग सहकार्य गरेर भूमिका निभायो, किनभने त्यहाँ त्यो अमेरिकन कोणबाट भएको थियो। जस्तो नेपालमा पनि के भन्दा भारतमा हिन्दू नारा दिने पार्टी सत्तामा थियो, भारतीय जनता पार्टी, तर नेपालको 58 जेठ 19को दरबार हत्याकाण्ड अमेरिकासँग मिलेर त्यहाँको इन्टेलिजेन्स एजेन्सी, त्यहाँको हिन्दूवादी पार्टीले तपाईँको त्यो षड्यन्त्रमा सामेल रह्यो। जस्तो शीतयुद्धकालको र पछिल्लो फरकपना तपाईँको के थियो भने जब 91मा सोभियत सङ्घ विघटन भयो, त्यसपछि केजिबीको प्रभाव रभित्र सायद कमजोर हुँदै गयो र सिआइएले दिल्लीमा उसले शाखा खोल्यो, एफबिआई, होइन? सोभियत सङ्घको विघटनपछि सिआइएले दिल्लीमा एफबिआई शाखा खोल्यो र त्यो एफबिआई र रको सहकार्य सुरु भयो सोभियत सङ्घको विघटनपछि, सोभियत सङ्घ कमजोर भएपछि। जस्तो यहाँनिर र किन फेल खायो र त्यति बेला र किन सक्सेस भयो भन्ने कुरो। अब जस्तो मदन भण्डारीदेखि दरबार हत्याकाण्डसम्म र किन सफल भयो भने त्यहाँ सिआइएको भूमिका थियो। एफबिआई मार्फत दिल्लीमा खोलिएको शाखा एफबिआई मार्फत सिआइएको भूमिका प्रभावशाली थियो। जस्तो एक्ट इस्ट र लुक इस्ट पोलिसी इन्डियनहरूको रह्यो छिमेकमा, र चीन रोक्ने रणनीति अन्तर्गत एफबिआई मार्फत रले, त्यो त फेरि र अथवा सिआइए भनेको उडेर आउने होइन, त्यो आउने भनेको यहीँकै सुरक्षा निकायभित्र आयो। अब राजाको वरिपरि कुन सुरक्षा निकायले सुरक्षा दिएको थियो, उसको के भन्दा संलग्नता बिना त सम्भव हुँदैन। फेरि त्यो तपाईँको के भन्दा सिआइए आए पनि र आए पनि तपाईँको जस्तो मोसाद आए पनि त्यो उडेर पखेटा लगाएर तपाईँको त्यो आउने होइन। अनि जस्तो मादुरोलाई नियन्त्रण गर्नलाई त्यहीँकै सेनाहरू जस्तो बिके प्रयोग भए, जस्तो आयतल्ला खामेनीसहित 3 दर्जन नेतृत्वको हत्या जो भयो 28 फेब्रुअरीमा, त्यहीँकै भित्रकै सूचना दिनेहरू बिक्री भएर भए, तथापि त्यो कमान्ड आइआरजिसीले लियो र अहिले अमेरिकालाई उसले घुँडा टेकाइराखेको छ। जस्तो त्यति बेला अमेरिकनहरू साथमा थिए भनेपछि यसले के प्रश्न उठाएको छ भन्दा अमेरिका बिनाको अर्थात् सिआइएको कनेक्सन बिनाको दिल्लीको खुफिया एजेन्सी अपाङ्ग र लङ्गडो भइसकेको छ भन्ने कुरा यो पछिल्ला घटनाक्रमले पनि देखाउँछ, होइन। जस्तो दरबार हत्याकाण्ड, तपाईँको नेपालको मदन हत्याकाण्डका कुरामा के रह्यो भन्दाखेरि त्यो सिआइएको पनि इन्ट्रेस्ट थियो र त्यसमा प्रमुख भूमिका सिआइएको थियो। अगाडि चाहिँ रलाई लगायो, होइन, अगाडि चाहिँ रलाई लगायो, तर प्रमुख भूमिका सिआइएको थियो। जस्तो त्यसैले त्यो सन् 2002 को मन्थली रिभ्यूले लेख्छन्, त्यो स्पेसल अमेरिकन टास्क फोर्सले नै दरबार हत्याकाण्ड गरायो, त्यो दिपेन्द्रले गराएको होइन। 2002 को मन्थली रिभ्यूमा छ, अमेरिकाबाट प्रकाशित हुने। 2001मा नेपालको दरबार हत्याकाण्ड भयो। पछिल्ला घटनाक्रमले त्यो पनि देखाउँछ। जस्तो बङ्गलादेशको सत्ता पलटमा र किन फेल भयो भने यो त शीतयुद्धकाल त होइन, अब अहिले त पाकिस्तान आणविक शक्तिको रूपमा उदय भइसकेको छ, उसको चीनसँग पनि त्यत्तिकै छ, अमेरिकासँग पनि त्यत्तिकै सम्बन्ध छ, अहिले उसले रुससँग पनि त्यत्तिकै तपाईँको जुन के भन्दा विस्तार गरेको छ। अब जस्तो बङ्गलादेशमा पनि किन अब यति बेला फेल खायो भने सम्भवतः दिल्लीको खुफिया एजेन्सी, जस्तो पहिला खुफिया एजेन्सीभित्र केजिबीको प्रभाव थियो रभित्र, अब अहिलेको प्रभाव भनेको झन् सिआइएको प्रभाव 91मा एफबिआई दिल्लीमा खोलिसकेपछि जस्तो बङ्गलादेशको सत्ता पलटमा अमेरिकन रह्यो आइएसआईसँग सहकार्य गरेर। अब जब आइएसआईसँग सहकार्य गरेर अमेरिका संलग्न रह्यो भनेपछि दिल्लीको एफबिआईले रलाई गुमराहमा राख्यो। घटनापछि मात्रै रले थाहा पायो, होइन। त्यसरी बुझ्नुपर्ने हुन्छ। अब नेपालको घटनाका विषयमा रले कति थाहा पायो अथवा त्यहाँको नेतृत्वले कति थाहा पायो, त्यो फरक कुरा। तर भदौ 23 र 24 को घटना इन्डियन सेना चाहिँ जानकार छ, किनभने 22 गते नै इन्डियन सेनाका जनरल अश्विनी कुमार शर्मा उनी नेपाल आएर बसेका छन् र सुशीला कार्कीको सरकार बनिसकेपछि उनी गएका छन्। त्यसले इन्डियन सेना जानकारी छ। सम्भवतः मलाई लाग्छ चिनियाहरू शून्य हो, होइन। जस्तो चिनियाहरू मदन भण्डारी हत्याकाण्डदेखि दरबार हत्याकाण्ड भदौ 23-24 को घटनासम्म किन शून्य छन् भन्दाखेरि उनीहरू व्यापारी हुन्, उनीहरूले नाफा घाटाको कोणमा हेऱ्यो, उनीहरूले नेपाललाई सामान्य रूपमा लिए। जस्तो उनीहरू मदन भण्डारी हत्याकाण्डपछि पनि सिरियस चाहिँ बनेनन्। तपाईँ किन भन्दाखेरि त्यो हत्याकाण्डसँगको समयका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, गृहमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो मदन हत्याकाण्डको समयमा। चिनियाहरू त्यसपछि सुजाता कोइरालालाई बोकेर उनीहरू गिरिजाप्रसाद कोइरालासँग नजिकिँदै गए, किनभने पावर अब उनीहरूले त्यहाँ जान्छ भन्ने कुरा देखे। त्यसले उनीहरू नेपालको सन्दर्भमा सिरियस चाहिँ तपाईँको रहेनन् र उनीहरू दरबार हत्याकाण्डपछि पनि सिरियस रहेनन्, होइन। किनभने यस अर्थमा मैले जहिले पनि भन्छु नि, चिनियाहरू नेपालको सन्दर्भमा अत्यन्त बेइमान, यो माओ र लिउसाओचीकालीन समयको छोटो अवधि बाहेक नेपालमा चाइनिजहरू भनेको अत्यन्तै निच, घटिया र उपयुक्तवादी उनीहरूले राजनीति गरे नेपालमा। उनीहरू सिरियस भएर, उनीहरू अलिकति मदन हत्यादेखि नै सिरियस भएको भए सम्भवतः आजको यो अवस्था चाहिँ नेपालमा चाहिँ के भन्दाखेरि आउँदैन थियो। अब पहिला माओ लिउसाउचीकालीन चीन चाहिँ सिरियस थियो। जस्तो 18 सालमा राजा महेन्द्रमाथि बम प्रहार भइसकेपछि मार्शल चेङ्गी नेपालमै आएर थ्रेट दिनुभयो, चिनिया रक्षा मन्त्री। त्यो अलिक सिरियस थियो त्यति बेलाको। तपाईँको चाहिँ चीन के भन्दा छिमेकप्रति, आफ्ना मित्रहरूप्रति, अब चीनसँग विश्वास गरेका सहयात्रीहरूप्रति चीन चाहिँ सिरियस थियो। तर अहिलेको चीन त्यो सिरियस चीन होइन। उसले आफ्नो नाफा हुन्छ भनेपछि ऊ जे गर्न पनि तयार हुन्छ। त्यसकारण यहाँ एक थरी छन् बिचरा, उहाँहरूलाई त बोल्नुपर्ने पनि छ, किनभने उहाँहरूको छोराछोरी चाइनिजले पढाइदिएको छ। अब त्यो तपाईँको मिडियाका नाममा अलिअलि पैसा सैसा पनि दिँदो, अब त्यो खानपिनको कुरो पनि छ, भोज भतेरका कुराहरू पनि छन्। बिचरा उहाँहरूलाई बाध्यता छ त्यो चीन चीन भन्नका निमित्त, होइन। त्यसकारण उहाँहरू यो यथार्थ चाहिँ ल्याइदिनुहुन्न, होइन। अब यहाँनिर कहाँनिर तपाईँको अब पछिल्लो के भन्दाखेरि इन्डियन खुफिया एजेन्सीले फेल खायो भने जस्तो श्रीलङ्काको हकमा राजापाक्से विस्थापनको हकमा उनीहरूले चाहिँ के भन्दा अमेरिकनसँगै थिए, किनभने श्रीलङ्काको हकमा त्यो एक जस्तो घटना वेस्टर्नहरूको कोणबाट श्रीलङ्का, नेपाल र तपाईँको चाहिँ बङ्गलादेशका घटना एउटै हुन्, तर इन्डियन कोणमा श्रीलङ्काको घटनामा इन्डियन फेरि सामेल छ, होइन। तपाईँ चाहिँ अब इन्डियन किन सामेल छ भने त त्यहाँ राजापाक्सेले चीनसँग आफ्नो सम्बन्ध विस्तार गर्नुभयो श्रीलङ्काको, जस्तो एमसिसी पनि राजापाक्सेले रोक्नुभयो। इन्डियाको एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत श्रीलङ्कामा चिनिया प्रभाव कम गर्नका निमित्त अमेरिकनहरूसँग राजापाक्से विस्थापित गर्ने कुरामा इन्डियनहरू सहभागी हुन्। तर भइदियो के भन्दाखेरि इन्डियनहरूले खोजेको पपेट नभएर त्यहाँ वामपन्थी नेतृत्व आइदियो श्रीलङ्कामा। श्रीलङ्कालाई त्यसले चेक एन्ड ब्यालेन्स गर्यो इन्डियनको लागि। अब बङ्गलादेशमा के भइदियो भन्दा बङ्गलादेशमा अमेरिकनहरूले कु गराए, तर निर्वाचन मार्फत आइदियो बिएनपी, होइन। त्यसले के भन्दाखेरि इन्डियन विस्थापित भयो। तपाईँ हेर्नुहोस् है, जस्तो तपाईँको घटना कस्तो छ भन्दा इन्डियन विस्थापित भयो, त्यहाँ अमेरिकनको पनि पूर्ण अनुकूल रहेन। जस्तो तपाईँको अब श्रीलङ्कामा के भयो भन्दा अब इन्डियनहरूलाई कुनै परिणाम पनि आएन। इन्डियनहरूलाई राजापक्ष हुनु र अहिलेको वामपन्थी सरकार हुनुमा खासै फरक रहेन। अनि जस्तो पश्चिमाहरूलाई पनि त्यहाँ खासै परिणाम चाहिँ के भन्दा श्रीलङ्कामा आएन राजापक्षलाई विस्थापित गर्दा। तर नेपालमा के भन्दा फ्रन्टमा पश्चिमा भयो। अब फ्रन्टमा पश्चिमा हुँदा उसले इन्डियनलाई सूचना दिने कुरा त भएन, होइन। जस्तो अहिलेको त के भन्दा फ्रन्ट लाइट वेस्टर्न हो नि, हिजो के थियो भन्दा इन्डियन ब्यानरभित्रबाट वेस्टर्न थियो, होइन। फ्रन्टमा इन्डियन थियो, ब्याकमा वेस्टर्न थियो। जस्तो 46 सालमा पनि, जस्तो पुष्पलालहरूको पनि त्यही हो नि, बिपीहरूको पनि त्यही हो नि त। जस्तो फ्रन्टमा इन्डियन ब्यानरभित्र उनीहरूले वेस्टर्नको काम गरे। आखिर बिपी त हुँदा त अमेरिकन कित्तामा हुनुहुन्थ्यो, तर उहाँ अमेरिकन कित्तामा सोसलिस्ट कित्तामा रहे पनि जस्तो बङ्गलादेश विभाजनमा त हतियार सप्लाई गरेर इन्दिरा गान्धीले उहाँले सहयोग गर्नुभएको छ। अनि दुई ट्रक हतियार हामीले बङ्गलादेशमा पठाइदियौँ। पठाइदिने मान्छे चक्रवास्तवला, सुशील कोइराला होइन। यो त सबै के भन्दा बाहिर तपाईँको जुन आएको सार्वजनिक भएको कुरा हो। वास्तवमा अमेरिका त पूर्वी पाकिस्तान विभाजनको पक्षमा त थिएन, सोसलिस्ट सेन्टर त थिएन, तर इन्टरनल रूपमा बिपी कोइराला सोसलिस्टसँग हुँदाहुँदै पनि त्यहाँनिर उहाँले इन्दिरा गान्धीलाई चाहिँ बङ्गलादेश विभाजनमा सहयोग गर्नु, जस्तो उहाँले 2028 सालमा दिनमानमा एउटा अन्तर्वार्ता दिनुभएको छ, त्यो प्रदीप गिरीले सङ्कलन गरेको पुस्तकमा पनि छ। उहाँले त बङ्गलादेश विभाजनपछि के अन्तर्वार्ता दिनुभएको छ भने बङ्गलादेश विभाजन हाम्रो आधा विजय हो भनेर दिनुभएको छ अन्तर्वार्ता 28 सालमा, होइन। त्यो तपाईँको प्रदीप गिरीको बिपी कोइरालाका सङ्कथन र सङ्कलन भन्ने पुस्तकमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यो 2028 सालमै उहाँले चाहिँ दिनुभएको छ बङ्गलादेश विजय हाम्रो आधा विजय हो भनेर। त्यसैले यहाँनिर तपाईँको के भन्दा जस्तो फरक हो, जस्तो इन्ट्रेस्टहरू फरक छन् क्या, होइन। जस्तो अब बङ्गलादेशपछि इन्दिरा गान्धीको नेपालको तराई विभाजन गर्ने तपाईँको जुन प्रयत्न अहिले आरएसएसको ठ्याक्कै लाइन तराईमा त्यही हो नि, होइन। ठ्याक्कै तराईमा अहिले आरएसएस जुन रूपमा खेल्न खोजेको ठ्याक्कै त्यही इन्दिरा गान्धीको लाइन। अनि त्यति बेला भारतमा सङ्कटकाल आयो, सङ्कटकालपछि अब विपक्षीहरूले आन्दोलन गरे, आन्दोलन गरेपछि जस्तो बिपीको प्रयोग पनि त्यहाँनिर सकियो। अब बिपी त सोसलिस्टसँग उभिनुहुन्छ, जस्तो सोसलिस्ट र इन्दिरा र जयप्रकाशहरूको कन्फ्रन्टेसन हुँदा त बिपी त सोसलिस्टतिर उभिनु नि भयो। सोसलिस्टतिर उभिनु भएको हुनाले उहाँलाई नियन्त्रण घेरा रोक्यो, तोकियो। त्यसपछि बल्ल उहाँको नेपाल फिर्ती आगमन भयो। अनि घटना चाहिँ तपाईँको चाहिँ यो हो। अब यति बेला रहले किन फेल खायो भन्दा वास्तवमा रभित्र एफबिआईको प्रभाव छ। सोभियत सङ्घको विघटनपछि जो सिआइएको शाखा हो, उसले रलाई सूचनाबाट ब्लक गरिदियो। त्यसकारण उसले बङ्गलादेश घटना पनि थाहा पाएन। अनि नेपालको घटनाको विषयमा सम्भवतः अब किन भन्दाखेरि यो केही भन्न सकिँदैन। अब र र सेनाको बिचमा कस्तो छ समन्वय, होइन? जस्तो भारतको इन्टेलिजेन्स एजेन्सी तपाईँको जुन र त्यहाँको सेनाको बिचको समन्वय के छ, किनभने सेना त पूर्व जानकार छ भदौ 23 र 24को। तर त्यसपछिका घटना जस्तो भदौ 23 र 24को एउटा के तपाईँको जुन देखिन्छ भने नेपालको सन्दर्भमा उनीहरूले चाहेका थिए ओलीको विस्थापन, त्यो इन्डियनले पनि चाहेको। जस्तो केपी ओलीको विस्थापन होस्, लिम्पियाधुरा लिपुलेख र कालापानीको नक्सा जारी गरेको हुनाले इन्डियनहरू ओलीप्रति नेगेटिभ। त्यसो भएको हुनाले इन्डियनहरूले ओलीको विकल्पमा शेरबहादुर र प्रचण्डको गठबन्धन चाहेका थिए। त्यहाँनिर भदौ 23 र 24को जस्तो त्यो जेनजी मुभमेन्टमा सबै सामेल छन् कि तपाईँको यो एउटा मात्रै होइन, होइन? तपाईँले त्यो ज्ञानेन्द्र शाहीको त्यति बेलाको स्ट्याटस हेर्नुहोस्, दुर्गा प्रसाईले दिएको लेखेको स्ट्याटस हेर्नुहोस्, प्रचण्ड बाबुरामहरूले त्यति बेला उ गरेको कुराहरू हेर्नुहोस्, विप्लवहरूको त्यसमा चाहिँ सहभागिता हेर्नुहोस्। 23 र 24को सहभागिता सबैको छ। यो देख्दाखेरि दुई चारजना अब यो तपाईँको झन् के भन्दा जस्तो यो देखिन्छ नि फुच्चा फाच्चीहरू, मिराज ढुङ्गाना होइन, त्यो रक्षा बम के के भन्ने ती आउँछन् नि, ती फुच्चा फाच्ची के बुझेका छन् तिनले र होइन। ती त एउटा ब्यानर देखाइएको मात्रै हो, वास्तवमा यसमा संलग्न त सबै संलग्न छन् 23 र 24मा। प्रश्न त त्यहाँ तपाईँको अब बालेन शाह सत्ताको सेन्टरमा भएर चर्चामा रहे, त तपाईँको त 23 र 24को आह्वान गर्ने त सबै छन् नि। तपाईँले सामाजिक सञ्जालहरू अहिले तपाईँको त्यति बेलाको सबै चेक गर्नुहोस् त, को को तपाईँको चाहिँ छन् भन्ने कुरा होइन। हामीले त त्यति बेला पनि यो कुरा गलत हुन्छ है भनेका थियौँ, हेर्नुहोस्। तर अब इन्डियनहरू तपाईँको के भन्दाखेरि आफ्नो किसिमको हुन्छ कि भन्नेमा थिए। सम्भवतः प्रचण्ड पनि त्यसैमा, त्यसैले उनले भने नि अब यो उनी जस्तो मैले रासोपाको नेतृत्व मैले गर्न पर्ने हुनसक्छ, गणतन्त्रमा फुलेका फुलहरू तपाईँको जुन के भन्दाखेरि बालेन शाहहरूका साम्पाङहरू भन्दै उनी हिँडे। उनले यो प्रोपागन्डा गर्ने प्रयत्न पनि गरे, तर भइदियो उल्टो होइन। किन भन्दा उनीहरूले चाहेको भएन। यसमा के भइदियो भन्दा फ्रन्टमा अमेरिकन आइदियो, जस्तो हाइज्याक गरेर। तपाईँ यो कस्तो हो भने 62 63मा जस्तो 8 गतेको राजाको सम्बोधन ठिकै उसमा थियो, जस्तो 11 गते संसद पुनर्स्थापना भयो नि, त्यो हाइज्याक चाहिँ अमेरिकनले गरेको थियो। 62 63को पनि तपाईँ हेर्नुहोस्, हाइज्याक चाहिँ 11 गतेको संसद पुनर्स्थापना चाहिँ अमेरिकनहरूले गर्थ्यो होइन। इन्डियनहरू तपाईँको जुन उसमा भए, त्यसपछि इन्डो अमेरिकन क्याम्पबाटै आयो। चिनियाहरू यति बेकुफ हुन् भन्ने कुरा यहीँनिर हो क्या होइन। चाइनिज जस्तो बेइमान त तपाईँको मलाई लाग्छ तपाईँको जुन के भन्दा राजनीतिक रूपमा नेपालमा अरू अरू राष्ट्रहरू छैन। होइन, अब इन्डियनको खुल्ला छ, चाइनिजहरू के भन्दा पछाडि बसेर तपाईँको छुरा हान्ने, आफ्नो प्रयोग सकिएपछि छुरा हानिदिने कि। जस्तो इन्डियन सिधै छुरा हान्न आउँछ, अमेरिकन सिधै छुरा हान्न आउँछ, चाइनिजहरूले पछाडि बसेर छुरा हानेको छ क्या नेपालमा। त्यो छुरै हानेको हो नि होइन। त्यो तपाईँको झन् के भन्दा त्यो सामान्य होइन नि तपाईँको झन् जस्तो यो त के भन्दा वीरेन्द्रदेखि नै झुक्याउँदै आएछ होइन। मैले यो पछाडि बसेर छुरा हानेको भनेको त्यो के कतिपय राजनीतिमा के भन्दाखेरि मौनता पनि छुरा हानेको हो क्या। जस्तो 11 गतेको त हाइज्याक हो, वेस्टर्नहरूको हाइज्याक हो, 63 साल तपाईँको चाहिँ के भन्दा 62 63को तपाईँको चाहिँ त्यो जो मुभमेन्टमा, तर त्यसलाई नेपालमा चिनियाहरूले अनुमोदन गरे। जस्तो भदौ 23 र 24 पनि ठ्याक्कै के हो भन्दा त्यही भयो।
अनुमोदन त गरे चिनियाहरूले, त यो निर्वाचनलाई चाहिँ तपाईँको जुन के भन्दा सहयोग गरे, जस्तो इन्डियनहरूले पनि यसलाई अनुमोदन गरे होइन। जस्तो उनीहरूलाई लागेको थियो होला परिणाम यस्तो आउँदैन भन्ने लागेको थियो होला, अथवा इन्डियन र चाइनिजहरूले अनुमोदन किन गरे भन्दाखेरि सम्भवतः उनीहरूलाई लागेको थियो होला पहिलो पार्टी कङ्ग्रेस बन्छ अथवा कमान्डिङ यसरी दुई तिहाईको नजिक रासोपा जान्छ भन्ने थिएन होला होइन। जस्तो इन्डियन खुफिया एजेन्सीको असफलता तपाईँको यहाँनिर उनीहरूले देखे होला नि, त्यसकारण उनीहरूले यो चेन्ज गरे होला। जस्तो बङ्गलादेशको पनि ठ्याक्कै तपाईँको त्यही नै हो। त्यस्तै यो इन्डियन खुफिया एजेन्सीको सूचना जो पछिल्लो रूपमा पछिल्लो उनीहरू असफल, किन दरबार हत्याकाण्ड जस्तो घटनामा उनीहरू सफल भएकाहरू, दरबार हत्याकाण्डमा सफल भएको हुनाले नेपाल स्टेसन चिफ पीके हर्मी थाराकनलाई पछि रको चिफ बनाएको छ। उनी के भन्दा केरलाका क्रिस्चियन होइन। अब क्रिस्चियनहरूको त संसारभरका भएका तपाईँको जुन अन्य धर्मावलम्बीको प्रतिनिधित्व गर्ने राजाहरूको हत्या गर्ने, समाप्त गर्ने होइन। र अब उनीहरूको त तेस्रो सहस्राब्दीमा एसिया कब्जा गर्ने नीति हो, पोप जोनको घोषणै हो। पहिलो सहस्राब्दीमा युरोप, दोस्रोमा अफ्रिका र तेस्रोमा एसिया, यो पोप जोनको घोषणा हो होइन। अब तपाईँको त्यो पोप जोनको रणनीति अनुसार अब रको चिफ को बन्यो भन्दाखेरि क्रिस्चियन बन्यो केरलाको। यहाँ छ क्या, यहाँ तपाईँको जुन जस्तो रसँग जोडिएको भयो, जस्तो थाराकानहरूसँग जोडिएको भयो, हाम्रो बाबुरामजीहरू, यहाँका कान्तिपुरका सम्पादकहरू त्यति बेलाका, अनि यहाँका मिडियाकर्मीहरू, तपाईँ भन्नुहोस्। अब उनी सेनाको तपाईँको कर्णेलको घरमा डेरा गरेर बसेको कुरा त जासुसीको जालो पुस्तकमा छ होइन। ती सेना पनि राणा नै हुन्। मैले धेरै पटक नाम ल्याए हुनाले किन लिनु, विशालनगरतिर घर भएका होइन। अब राणा थरका कति नाम लिनु, त्यो कति दोहोऱ्याइराख्नु, त्यही तपाईँको चाहिँ नाम भनिसकेपछि जस्तो त्यति बेला सक्सेस उनीहरू किन भए तपाईँको चाहिँ किन भन्दाखेरि क्रिस्चियनको पनि हिन्दू राजतन्त्र समाप्त गर्ने तपाईँको के भन्दा पोप जोनको तेस्रो घोषणा अनुसार, किन उनीहरूको तेस्रो सहस्राब्दी एसिया कब्जा गर्ने भन्ने थियो। त्यहाँ क्रिस्चियनहरूको इन्ट्रेस्ट पनि मिल्यो, भ्याटिकनको इन्ट्रेस्ट पनि, अमेरिकनको इन्ट्रेस्ट पनि त्यहाँनिर मिल्यो। किन चीन रोक्ने रणनीति अन्तर्गत नेपाललाई अब राजा हुँदासम्म बेस क्याम्प बनाउन सकिँदैन, सैन्य बेस क्याम्प बनाउन सकिँदैन। जस्तो अफगानिस्तानमा पनि ठ्याक्कै त्यही हो नि त। अमेरिकाले जस्तो जाहिर शाह हुँदासम्म सैन्य बेस आफ्नो राख्न नसकिने भइयो। नसकिने भइसकेपछि आइएसआईसँग मिलेर जाहिर शाहलाई को गरे त्यहाँ, उनको भतिजो दाउदलाई हात लिएर होइन। जस्तो नेपालमा दरबार हत्याकाण्ड के भन्दा उनीहरूले महेन्द्र मन्जिल कब्जा गरे, सबै राणा भए होइन। त्यो हाड को गरे 58 जेठ 19मा। अफगानिस्तानको हाड तपाईँको चाहिँ राज संस्था विस्थापनको कुका निमित्त आइएसआई र सिआइए सामेल भए। नेपालको राज संस्था तपाईँको चाहिँ हत्याका निमित्त र सिआइए सामेल भए होइन। उद्देश्य एउटै छ। अफगानिस्तानमा पनि अमेरिकाले आफ्नो सैन्य बेस बनाउने उद्देश्य अन्तर्गत सोभियत सङ्घ केन्द्रित रहेर सैन्य बेस निर्माण गर्नका निमित्त त्यहाँ जाहिर शाहमाथि कु गर्यो त्यहाँको सेनाले। नेपालमा चीनको विरुद्ध सैन्य बेस राख्नका निमित्त तपाईँको जुन कु गर्यो, हाड कु गर्यो। तर बेकुफ चिनिया होइन, यो यति यो शब्दावली हुन्थ्यो, एक दुईजना मित्रले तपाईँको यो शब्दावली एकदम प्रयोग गर्नुभयो भन्नुभयो होइन। यो चिनिया भोटे भनेको त यति तल्लो स्तरको तपाईँको जुन स्वार्थी रहेछ। मैले फेरि यो शब्द कतिपय साथीले भन्दा भन्दै पनि प्रयोग गर्ने, यति तल्लो स्तरको निच भोटे होइन, यति घटिया, जबकि उसले त्यही दरबार हत्याकाण्ड गर्ने तत्त्वलाई बोकेर चाहिँ तपाईँको हिँड्यो। यति घटिया र यति निच सम्बन्ध नेपालको सन्दर्भमा हेर्नुहोस् होइन, क्रिमिनलहरू बोकेर हिँड्यो क्या नेपालको सार। मैले यो शब्द किन भन्दा किनभने पर्दा पछाडिबाट यति ठुलो छुरा चिनियाहरूले हाने नेपालमा। यहाँ हेर्दा चिन चिन भनेर हेर्ने नेपालको तपाईँको जुन उसको कोणबाट, तर उसले पछाडिबाट छुरा हान्यो क्या। 46मा पनि हान्यो, लिम्पियाधुरा लिपुलेखमा पनि हान्यो, मदन हत्यामा पनि हान्यो र दरबार हत्याकाण्डमा पनि हान्यो। किन त्यही तत्त्व बोकेर हिँडेपछि के हुन्छ परिणाम होइन। जबकि मदन हत्या तपाईँको चाहिँ त्यति बेलाको सरकारको संलग्नता प्रष्ट छ, त्यो प्रधानमन्त्रीको छोरी बोकेर हिँडेको परिणाम पनि 58 जेठ दरबार हत्याकाण्ड होइन।
होइन। यहाँ चीनको धेरै चिन्ता गर्ने दलालहरू उतै जाऊ, तिमीहरूले यहाँ धेरै चिन्ता गर्न चाहिँ पर्दैन, होइन। मैले यो भन्छु, यो पछाडिबाट छुरा हानेको छ क्या भोटेले, यो सबभन्दा खतरनाक हो, होइन। त्यसकारण नेपालको सन्दर्भमा चिनियाहरू राजनीतिक रूपमा अत्यन्त बेइमान, निच, घटिया घटिया र त्यसको उनीहरूको लेभल के हो भन्दा एकदम ठगहरू पक्राउने। जस्तो लेभल भएको मान्छे पनि चिनियाहरूले पक्राउँदैन, किन भन्दा लेभल भएको मान्छेले त क्रस क्वेसन गर्छ, उसलाई त यसमै चाहिन्छ होला। संसारभरि उसले विकास गरेको होला, विश्वको पहिलो शक्ति बन्दैछ, त्यो कुरा हो, छिमेक हो, होइन। त्यस कारण यो के हो भन्दा माओ र लिउसाओचीकालीन चिन होइन। अब भयो यहाँ के भने अब त्यही सैन्य बेस राख्नका निमित्त दरबार हत्याकाण्ड गराएको अमेरिकनले, के भन्दा राजा हुँदासम्म त त्यो सम्भव छैन। जस्तो पछिल्लो राजा पनि किन फाल्यो भन्दा त्यसैको निमित्त फाल्यो, होइन। बेबी किङ राजालाई स्वीकार गर्नुभयो, सांस्कृतिक राजालाई स्वीकार गर्नुभयो उहाँले। त्यो त बेबी किङ भनेको त उही जङ्गबहादुरको तपाईँको पन्जा छाप जस्तो थियो नि, स्ट्याम्प प्याड जस्तो, अनि त्यो स्ट्याम्प प्याड बन्न उहाँले अस्वीकार गर्नुभयो। यो त देखाएको थियो नि भोटेले, होइन होइन। भोटेले टोइलेट त खाएको थिएन होला, होइन। हिजो खाना, हिजो गरिब हुँदाखेरि बाँदर साँदर सर्प खाए पनि, होइन, यत्रो विकसित भएको चाहिँ तपाईँको चाहिँ चाइनिजले देखाएको थियो होला नि त्यो त। त्यस कारण नम्बर 1 बेइमान हुन् चिनियाहरू, होइन। त्यस कारण यो चिनिया तपाईँको एजेन्टहरू छन् नि यहाँ, तपाईँको पत्रकार, बुद्धिजीवी, यो यिनीहरूसँग तपाईँको दशा परेरहनुहोस् तपाईँहरू यहाँका नेसनलिस्टहरू, यिनीहरूसँग जोडिनु भनेको आत्मघात हो। मदनको ज्यान गयो, वीरेन्द्रको ज्यान गयो, कृष्णबहादुर महरा बदनामी साथ तपाईँको सम्पूर्ण जीवन उ गर्नु पर्यो, होइन। विद्या भण्डारीको सदस्यता नै रोकियो। यो यतिसम्म तपाईँको चाहिँ तल्लो स्तरको उपयुक्ततावादी हो। त्यसले यो एकदम यो अन्यत्रको हकमा के छ, बङ्गलादेशको हकमा उसको आफ्नो होला, पाकिस्तानको हकमा होला, श्रीलङ्काको हकमा गरे होला, होइन, इरानको हकमा उसको छुट्टै होला, नेपालको हकमा चिनियाहरूको बेइमानी यो एकदम राम्रो गरी तपाईँको चाहिँ मनन गर्न जरुरी छ नेपालको उसले। म यहाँनिर भन्न खोजेको के भन्दा त्यति बेला जस्तो अब अमेरिकनसँग इन्डियन ब्यानरबाट वेस्टर्न खेलेको हुनाले इन्डियनहरू नेपालमा सक्सेस थिए। अब अमेरिकन फ्रन्टमा आयो, किनभने दरबार हत्याकाण्ड त अमेरिकनले इन्डियनलाई जिम्मा दिनु गरेको त होइन नि त, आफू फ्रन्टमा आउनु गरेको हो क्या। जस्तो मदन भण्डारी हत्याकाण्ड यो त हार्डको हो नि, सफ्ट होइन नि त। तपाईँको सत्ता जस्तो महरालाई त एउटा केसमा गरे, विद्या भण्डारीको सदस्यता रोके। दरबार हत्याकाण्ड र मदन हत्याकाण्ड भनेको त हार्ड कु हो नि त्यो, अनि त्यो त फिजिकली सिद्ध्याएको कुरा हो नि। जस्तो तपाईँको आयतल्ला खामेनीको हत्या हो, तपाईँको चाहिँ इरानको दरबार हत्याकाण्ड त त्यस्तै हो नि, होइन, त्योभन्दा तपाईँको सानो त होइन नि त। आयतल्ला खामेनीको पनि तपाईँको 3 दर्जनभन्दा बढी मऱ्यो, दरबार हत्याकाण्ड पनि दर्जनौँ मारिएका छन्। राजा वीरेन्द्रका सहयोगीहरू, उहाँलाई उहाँका विश्वसनीय पारिवारिक सदस्यहरू छानी छानी मारिएको छन् त्यहाँ, होइन, दरबार हत्याकाण्डमा। त्यो ठ्याक्कै तपाईँको चाहिँ के भन्दा इरानको खामेनीको जस्तै हो। जस्तो इरानमा सिधै फौजी तपाईँको चाहिँ के भन्दा आक्रमण गरेर मार्यो, यहाँ तपाईँको यहीँकै मिर्जाफरहरू प्रयोग गरेर मार्यो, त्यसमा अगाडि रलाई राखेर मार्यो। फरक यति हो नि, होइन, यो पार्टभन्दा फरक त केही पनि होइन। त्यो त अमेरिकनहरू आफू फ्रन्टमा आउनका निमित्त गरेका थिए, यो होइन कि इन्डियनलाई जिम्मा दिनु गरेको होइन नि, इन्डियन त होइन आफू फ्रन्ट। जस्तो अफगानिस्तानमा तपाईँको जाहिर शाहलाई फाल्ने कुरामा अमेरिकन आफू फ्रन्टमा आउन गरेको थियो नि, त्यो पाकिस्तानलाई जिम्मा दिनु गरेको त होइन, आखिर फ्रन्टमा आयो पनि त्यहाँ। पछि सोभियत सङ्घले त्यसलाई चाहिँ के भन्छ विस्थापित गरिदियो, पछि फेरि तालिबान तपाईँको खडा गरेर सोभियत सत्तालाई विस्थापित गरिदियो र अमेरिका आफ्नै सेना लिएर आएर पराजित भएर फर्केको हो यो पछिल्लो त घटना त त्यही हो नि त। अब नेपालमा के हो भन्दाखेरि ठ्याक्कै त्यही हो, होइन, जस्तो एमसिसी, एसपिबी, लिली प्याड, होइन, तपाईँको यी सबै के को निमित्त आएका हुन् भन्दाखेरि फ्रन्टमा बेस बनाउन आएको हो नि त, त्यसको निमित्त गरे हो नि त दरबार हत्याकाण्ड। मदन भण्डारी हत्याकाण्ड पनि त्यसको निमित्त गरेर कहाँ छ चिन त्यहाँनिर। र अब तपाईँको जस्तो अब फ्रन्टमा अमेरिकन फ्रन्टमा आउँदाखेरि त उसले इन्डियनलाई जानकारी त दिँदैन, होइन, इन्डियनलाई त उसले प्रयोग गरेको हो नि त यहाँ। जस्तो पाकिस्तानमा जाहिर शाहलाई फ्याँक्नका निमित्त उसले आइएसआईलाई प्रयोग गर्यो अमेरिकनहरूले, होइन, आइएसआईले उसले साइड रूपमा प्रयोग गर्यो। जस्तो नेपालमा तपाईँको के भन्दा उसले अमेरिकी बेस राख्नको निमित्त उसले इन्डियनलाई प्रयोग गर्यो, होइन। इन्डियन त प्रयोग भएको हो नि, होइन। जस्तो तपाईँको चाहिँ के भन्दा अफगानिस्तानमा तपाईँको चाहिँ आइएसआई प्रयोग हो। अफगानिस्तानमा मुस्लिम राजा फाल्न मुस्लिम देशको गुप्तचर संस्था प्रयोग हो। नेपालमा तपाईँको नेपालको राजा मार्नका निमित्त हिन्दू पार्टी रहेको भारतमा बीजेपी थियो नि त्यति बेला दरबार हत्याकाण्डको समयमा, होइन। तपाईँको त्यहाँको खुफिया एजेन्सी र त्यो तपाईँको आरएसएस प्रयोग हो यहाँ, होइन। त्यसले जस्तो यो जति पनि राणा सेन्टर छन् यो आरएसएसभन्दा अलग छैन, तपाईँहरूले यो एकदमै बुझिराख्नुहोस्, होइन। त्यसकारण अब यति बेला इन्डियनहरू कहाँनिर अनसक्सेस भएको त अमेरिकन फ्रन्टमा आयो। अमेरिका फ्रन्टमा आएपछि त इन्डियनको केही छैन। अब यो चाइनिज भटेको त केही पनि छैन नि यो त, होइन। यसको त नेपालमा केही पनि छैन। यसले पछिल्लो 46 पछि हेरेको त इन्डियन कोणबाट हेरेको, होइन, सबै इन्डियन लाइनबाट हेरेको छ। अब 1988मा लिम्पियाधुरा लिपुले कालापानी राजीवको समयमा यिनीहरूको सहमति भएर रहेछ। 46मा पनि मौन रह्यो। किन रह्यो भन्दा 1988को त्यो हेऱ्यो, लिम्पियाधुरा लिपुले कालापानीको अहिलेको भनेको राजा वीरेन्द्रलाई नै झुक्याएको छ, होइन। त्यसपछि अब फ्रन्टमा तपाईँको के भन्दा प्रतिपक्षी दलको रूपमा एमाले आयो। मदन भण्डारीको त्यति बेला अब व्यक्तित्व सबै कुरा उठेको भयो। ठ्याक्क मदन भण्डारीलाई पक्रेको थियो, उनीहरूले सिधै दिए मदन भण्डारीलाई। रहले आफ्नै मान्छे ल्यायो माधव नेपाल। उनी त के भन्दा 45 सालको ललितपुरको च्यासलको बैठकमा इन्डियनले हतियार दिन्छ, राजा फालौँ यो मुभमेन्टमा जाउँ भनेर रौतहटमा हतियारै तपाईँको इन्डियनहरूले त्यति बेला तपाईँको के भन्दा राखेको भनेपछि त त्यो मदनले प्रवेश गर्न नदिएको त्यही व्यक्तिलाई महासचिव बनायो 50 सालपछि, र एमाले पनि ठ्याक्कै कब्जामा लियो रहले, होइन। अब फ्रन्टमा अमेरिकन आउँदाखेरि त केही पनि छैन नि त, किनभने कन्ट्रोल त एफबिआईको छ 1991 पछिको। त्यसकारण अहिले खुफिया एजेन्सीका अधिकारीहरूलाई जो इन्डियनहरूले फर्कायो र इन्डियन इन्टेलिजेन्स एजेन्सी जो नेपालमा तपाईँको पछिल्लो फेल खानुको अर्थ यहाँनिर हो, किनभने अमेरिकन फ्रन्टमा आए, होइन। अब अहिले छटपटाएको छ क्या यो तपाईँको चाइनिज भोटे, मैले यो शब्द फेरि पनि दोहोऱ्याएँ, यो निच चाइनिजलाई, होइन, यो मैले भोटे भन्ने शब्द फेरि पनि दोहोऱ्याएँ यो। अब यो अहिले छटपटाएको छ किनभने यसले सबै इन्डियन मार्फत हेरिरहेको थियो यहाँ, होइन। अब अहिले आउँदा त आफ्नो त केही पनि छैन, होइन, सबै कुरा त सर्लकै गएछ। त्यसरी सधैँ ढोकेर हुँदैन कि, यो त बेइमान हो नि नेपालमा त, होइन। तपाईँको राजा वीरेन्द्र सम्मलाई झुक्याएको भनेपछि मलाई त सबैभन्दा घृणा लाग्यो। मैले पछिल्लो यो पढ्दैछु क्या तपाईँको झन् चाइनिजहरू तपाईँको कसरी नेपालप्रति दोहोरो तपाईँको झन् खेलेका रहेछन् भन्ने कुरो। यहाँ इन्डियनको बारेमा सबै खुल्ला छ, अमेरिकनको बारेमा खुल्ला समाज सोसाइटीमा बहस भएको छ, पक्ष विपक्षको। चाइनिजको विषयमा ठ्याक्कै भएन, होइन, किन हामीले तपाईँको माओ या लिउस्याओचीकालीन कोणबाट हेऱ्यौँ तर त्यो रहेनछ। यो के भन्दा पछाडि बस्ने र छुरा हान्ने, होइन। यो कोही पनि भ्रममा नपर्ने, यो नेपालको हितको लागि गरेको छ, राष्ट्रिय हितको लागि गरे, यो वैगात ऊ आफ्नो हितको लागि गरेको छ। हाम्रा कुराहरू जति मिल्छन् त्यसको निमित्त ठिक छ, जस्तो बिआरआई हाम्रो लागि मिल्छ होइन, कमसेकम हामी भारत बेस्टिकबाट मुक्त हुन्छौँ नि त, होइन। त्यसैले हाम्रो इन्ट्रेस्टसँग मिल्ने कुरालाई ठिक छ, पोजिटिभ छ, तर उसले आफ्नो लागि गरेको छ, त्यो हाम्रो कुनै चाहिँ नेपालीको राष्ट्रिय हितका लागि गरेको चाहिँ होइन। यसमा कोही पनि तपाईँको बरु रसियनहरूको टाढाको होइन, उसको एउटा सामरिक इन्ट्रेस्ट भए पनि त्यसको त्यति असर नहोला, तर चिनिया र इन्डियनहरूको भनेको उनीहरूको आफ्नो इन्ट्रेस्ट अनुसार गरेका छन्, होइन। त हाम्रो हितका लागि उनीहरूले गरेको भन्ने कुरा यो कसैले पनि, कुनै नेपालीले पनि यो मनमा नराख्दा हुन्छ, होइन। अब अहिले के भइदियो भन्दा अमेरिकन फ्रन्टमा आइसकेपछि जस्तो अमेरिकाको आफ्नो इन्ट्रेस्ट छ नि त, होइन। जस्तो नेपाल सन्दर्भमा उनीहरू कहाँनिर भन्दा जस्तो अनमिन हटाउने कुरामा जो चाइनिज र इन्डियनहरू एक ठाउँमा आए, त्यसमा त उनीहरू एक ठाउँमा आए नि त 62-63 पछि, सम्भवतः यो घटनाक्रम पछिका। र अब अमेरिकनको छुट्टै इन्ट्रेस्ट भयो, इन्डियनहरूको छुट्टै इन्ट्रेस्ट भयो, होइन। यहाँनिर तपाईँको जुन आउँदाखेरि फेरि तपाईँको जुन के भन्दा अमेरिकनको तपाईँको निशाना त एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत उसले इन्डियनलाई साइडमा राखेको मात्रै हो। इन्डियाप्रतिको उसको आफ्नो दृष्टिकोण पनि त आफ्नो पनि त छुट्टै छ नि, होइन। त्यसले उसले इन्डियन कोणबाट मात्रै हेर्दैन भन्ने कुरा त बङ्गलादेश घटनाले पनि देखायो, होइन, बङ्गलादेश घटनाले पनि देखायो। त्यसकारण यो कोणबाट इन्डियन खुफिया एजेन्सी दक्षिण एसियामा असफल हुँदै जानुको कारण के हो भन्दाखेरि फ्रन्टमा अमेरिकनहरू आए, फ्रन्टमा अमेरिकनहरू आउँदाखेरि इन्डियन खुफिया एजेन्सीको सूचना एफबिआईको कन्ट्रोलमा रह्यो। त्यसकारण इन्डियनहरू कट हुँदै गए र अहिलेको दिल्लीले नेपालबाट फिर्ता बोलाउनुको पनि त्यहीँनिर हो। जस्तो उनीहरूलाई लाग्थ्यो होला यो रासोपाभित्र अमरेश कुमार सिंह यिनीहरू तपाईँको चाहिँ यो छन् नि, त्यहाँ यहाँभित्र मनिष झाहरू तपाईँको यो आदि इत्यादि छन् नि, यिनीहरू मार्फत खेल्न सकिन्छ भन्ने लागेको थियो होला। यो त्यो होइन, होइन। त्यसले यो परिणाम स्वयं इन्डियनहरूको गलत नीतिले, चाइनिजहरूको गलत नीतिले निम्ताएको परिणाम हो। अब यो जान्छ अगाडि, योभन्दा अझ हार्ड भएर जान्छ, होइन। कसले रोक्ने, रोक्न सक्ने ताकतको होइन, प्रश्न त्यहाँ खडा छैन र। त्यसो भएर हामीले त यो कुरा पहिल्यैदेखि तपाईँको सुझाएका थियौँ नि, होइन। होला हाम्रो समूह सानो समूह होला, विचार समूह, विचार भन्ने कुरा समूह सानो छ भन्दैमा हुँदैन, त्यो विचार त विचारै हुन्छ। विचारलाई सङ्ख्याले निर्धारण गर्दैन कि, सङ्ख्याले निर्धारण गर्ने भनेको पार्टी, चुनाव हो। विचार त सङ्ख्यासँग निर्धारित हुँदैन नि। त्यसैले हामीले यो जो विचार तपाईँको चाहिँ नि, हाम्रो विचार समूहले जो यो खतरा छ है भनेर त तपाईँको चाहिँ नि त्यति बेलादेखि देखाएको हामीले, होइन। हामीले त के भन्दा अथेन्टिक रूपमा हामीले चाहिँ नि तपाईँको चाहिँ के भन्दा दिएका सूचनाहरू हुन् ती, होइन, इभिडेन्ससहित दिएका सूचनाहरू हुन्। अन्त त त्यहीँ पुगेन, होइन। हामीले जुन समयमा आजभन्दा तपाईँको चाहिँ के भन्दा 13 वर्ष पूर्व बाइबल माओवादमा यो कोणमा जाँदैछ है भनेर 13 वर्ष पूर्वको यो 70 सालमा प्रकाशित भएको छ, होइन। यो त अहिले तपाईँको चाहिँ 7औं 8औं एडिसन आउँदै हो। यो हामीले त 70 सालमै यो तपाईँको चाहिँ देखाएका थियौँ, होइन। करिब मैले त्यति बेला तपाईँको 1.5 दर्जन आर्टिकल लेखेको थिएँ होला अन्नपूर्ण पोस्टमा। पछिल्लो आर्टिकल दलाई दाहाल र भट्टराई भन्ने थियो। माओवादी मुभमेन्ट भनेको दलाई लामाको अर्को पार्ट हो है भन्ने कुरा कहाँ थिए त्यति बेला चिनियाहरू, होइन। भोटेहरू तपाईँको सुन तस्कर माओवादीले गराएर अनि माओवादीले हात लिएर अब शक्तिमा माओवादी आयो यसैलाई बोक्दा हुन्छ भनेर हिँडेका भोटेहरू हुन्, यतिसम्म निचहरू हुन् यिनीहरू। यिनीहरूले हेरेका छैनन् भन्ने कुरा होइन नि। यसकारण यो यहाँका देशभक्त तबकाहरूले एकदम बुझ्नु होला, चाइनिजहरू भनेको नबुझेको होइन, यो भोटेको अत्यन्त निच र उपयुक्ततावादी रणनीतिको परिणाम हो आजको अवस्था। त्यसकारण अब गर या मर, तिमीसँग अर्को विकल्प छैन, होइन। के सक्छौ त्यही गर, तिम्रो संरचना केही पनि छैन त्यो, होइन। यो यसो 2-4 दिन के भन्छ चाहिँ घुमाउनु गएका भात खान दिएका मान्छे तिम्रा मान्छेहरू होइन, यही हो। र इन्डियनको पनि केही छैन यहाँ। अब इन्डियनको पनि के भन्दाखेरि यो भूगोल पार्कमा पत्रिका बेच्ने हकर पनि इन्डियनको छैन, त्यो सबै के छ भन्दा वेस्टर्न कमान्डमा छ। यही हो अहिलेको सङ्कट, यही हो, होइन। त्यसकारण अब यो त्यति सजिलो चाहिँ छैन, होइन, सजिलो छैन। र करिब करिब नेपालको तपाईँको अबको निकास भनेको त्यो 17 भन्दा अझ हार्ड मोडल हो, 17को जस्तो सफ्ट मोडलले पनि चल्दैन। यो लोकतन्त्र, यो प्रजातन्त्र, 46को आन्दोलन, यस्ता वाइघात कुराले यो चल्दैन। यदि त्यतातर्फ नेपालको तपाईँको चाहिँ सुरक्षा निकाय र सेना जान सकेन भने, होइन, यदि सेनाले सही समयमा कमान्ड लिन सकेन भने अवस्था अफगानिस्तानको सेना कसरी विघटन भयो, कम्बोडियाको सेना कसरी विघटन भयो, त्यही कोणमा जान्छ, होइन। अब सेनाले 17 भन्दा हार्ड रूपमा कमान्डिङ एकीकरणको जगमा उसले चाहिँ लैजान सकेन भने, यो मैले एकदम कोइन सेनाले बुझ्छ, एकीकरणको कमान्डमा उसले लैजान सकेन भने सेनाको अवस्था, होइन, ठ्याक्कै अफगानिस्तानको दाउदलाई बोक्दाको अवस्था जे भएको थियो जाहिर शाहलाई धोका दिएपछि, कम्बोडियामा तपाईँको के भन्छ लोन नोलले नरोदम सिमानुकलाई कु गरेपछि जे भएको थियो त्यही हुन्छ। र अबको निशाना भनेको जसरी अफगानिस्तानमा त्यसपछि सेनामाथि तपाईँको के भन्छ जस्तो रसियनहरूको निशाना भयो, अरू शक्तिहरूको निशाना भयो, जस्तो कम्बोडियामा चाइनिजहरूको निशाना भयो, सबैको निशाना, अब सेनामाथि सबैको निशाना हुन्छ। त्यसकारण 17 भन्दा हार्ड पोलिटिकल पार्टमा जाने कि विघटन हुने, यो दोस्रोभन्दा तेस्रो विकल्प। लोकतन्त्र, शोकतन्त्र, पार्टी, यस्ता वाहियात कुराहरू होइन। संसारमा तपाईँको पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्व यो तपाईँको संवैधानिक राजा थिएन कि, कमान्डिङ थियो, कमान्डले गरेको। आज इरानको आइआरजिसी कमान्डिङ हो, चिनको जनमुक्ति सेना कमान्डिङ हो, होइन।
जस्तो अमेरिका पनि डिप स्टेटको कमान्ड हो, त्यो तपाईँको सेनाको कमान्ड हो, त्यो यस्ता ट्रम्प जस्ताबाट चल्छ र त्यहाँ जस्तो रुसको कमान्ड हो। के को यो तपाईँको डेमोक्रेसी, लोकतन्त्र, मानवाधिकार, यस्ता चाहिँ प्रजातन्त्र, यस्ता वाहियात कुराहरू होइन। यहाँ बीपी पुष्पलाल तपाईँको प्रचण्ड यस्ता वाहियात कुराहरू बोकेर चाहिँ तपाईँको देश रहन्छ। त्यसको त्यो कमान्डिङ हो। अब त्यो गर्ने कि नगर्ने सेना सिचुएसन यो हो। अब गर या मर हो सेनाको अवस्था पनि नेपाल होइन, गर या मर होइन। अब तपाईँको के भन्दाखेरि त्यो पछाडिबाट तपाईँको झन् खेल्ने ऊ चाहिँ सकियो। त्यस्तो यो कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।